तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल। नमस्कार मित्रहरू, सनातन नेपालको युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण मित्रजनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धार्मिक ज्ञानवर्धक जानकारी, राशिफल, पुराण, कथा आदिको जानकारीका लागि हाम्रो सनातन नेपाल च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र कमेन्ट गर्न नभुल्नुहोला। आज म पुनः हजुरहरू समक्ष साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यो साता 25 गते आइतबारदेखि लिएर 31 गते शनिबारसम्म सम्पूर्ण 12 राशिहरूको दिन के कस्ता रहनेछन् भन्नका निमित्त हजुरलाई साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। साप्ताहिक राशिफललाई सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरू व्यक्तिहरूको लागि यो साता त्यति उत्तम रहेको छैन। विशेष स्वास्थ्यका क्षेत्रमा सावधानी अपनाउनु उत्तम रहनेछ। पारिवारिक साथ सहयोगमा कार्य सम्पादित रहनेछन्। परिवारको साथ सहयोग प्राप्त हुनेछ कार्य गर्नका निमित्त। खानपानका क्षेत्रमा विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। भोजन गर्दा खानपानमा याद गरेर भोजन गर्नुहोला। बल पराक्रममा भने वृद्धि हुने योग रहेको छ। सामान्य यात्राकारक समय रहनेछ। विशेष यो साताको अन्त्यतर्फ स्वास्थ्यमा सामान्य समस्या आउन सक्ने सम्भावना रहेकोले विशेष सावधानी अपनाउनु उत्तम रहनेछ मेष राशिहरू हुने व्यक्तिहरूको लागि। वृष राशि। वृष राशि हुनेहरूको लागि यो साता मध्यम समय रहेको छ। सामाजिक क्षेत्र तथा परोपकारका क्षेत्रमा, अरूलाई उपकार गर्ने क्षेत्रमा समय व्यतीत गर्दा उत्तम रहनेछन्। त्यति मात्रै नभएर साझेदारी कार्यहरूको क्षेत्रमा मिलेर गर्नुपर्ने कार्यहरूमा विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। साझेदारी कार्यमा, पार्टनरसिपको कार्यमा केही झन्झट हुन सक्ने सम्भावना रहेको छ। त्यति मात्रै नभएर दाम्पत्य सम्बन्धमा, प्रेम सम्बन्धमा अलिक तिक्तता उत्पन्न हुन सक्ने, केही झन्झट उत्पन्न हुन सक्ने सम्भावना रहेको छ वृष राशिहरूको लागि यो साता। गरिरहेको कार्यमा केही झन्झट आउन सक्ने सम्भावना, बसेको स्थान परिवर्तनको योग र साताको अन्त्यतर्फ सामान्य स्वास्थ्यमा पनि केही झन्झट पर्न सक्ने सम्भावना रहेको छ। वृष राशि हुने व्यक्तिहरूले यो साता सावधानी अपनाउनु उत्तम रहनेछ। मिथुन राशि। मिथुन राशि हुनेका लागि यो साता उत्तम समय रहेको छ। केवल तपाईँको कार्यक्षेत्रमा गरेको कार्यमा दोस्रो व्यक्तिहरूले अर्थात् शत्रुहरू सबल रहनाले कार्यक्षेत्रमा केही त्रुटि हुन्छ कि भन्ने डर मनमा अति हुन सक्ने सम्भावना रहेको छ। त्यो क्षेत्र सावधानी अपनाउनु उत्तम रहनेछ। तथापि कला कौशलका क्षेत्रबाट समय उत्तम रहनेछ। कला कौशलका क्षेत्रमा समय व्यतीत गर्दा उत्तम समय रहेको छ। आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। तपाईँको कला कौशलको क्षेत्रबाट कार्यक्षेत्रलाई मजबुत बनाउनलाई सफल गर्ने, आम्दानीलाई मजबुत बनाउनलाई सहयोग गर्नेछ। तपाईँले गरेको कार्यको आरेस गर्ने व्यक्तिहरूको वृद्धि हुनाले केही झन्झट हुन सक्ने सम्भावना रहेको छ। त्यो क्षेत्रमा सावधानी अपनाउनु उत्तम रहनेछ। त्यति हुँदाहुँदै पनि पारिवारिक साथ सहयोग, परिवारको साथ सहयोगबाट हजुरका रोकिएका कार्यहरू पनि सम्पादन रहनेछन्। मिथुन राशिहरूको लागि यो साता उत्तम समय रहेको छ। शत्रुबाट सावधानी अपनाउनु उत्तम रहनेछ। कर्कट राशि। कर्कट राशिहरूको लागि पनि यो साता 25 देखि 31 सम्म मध्यम समय रहेको छ। पारिवारिक साथ सहयोग वा मान्यजनहरूको साथ सहयोगले गरेका कार्यहरूबाट विशेष आर्थिक क्षेत्रमा सबल बन्नेछ। त्यति मात्रै नभएर मान्यजनहरूसँगको भेटघाटले मनलाई प्रसन्न गराउने खालका व्यक्तिहरूसँग भेटघाट पनि योग रहनेछ। अध्ययन अध्यापनका क्षेत्रमा समय व्यतीत गर्दा उत्तम समय रहेको छ कर्कट राशिको लागि यो साता। नयाँ योजनाका साथमा नयाँ कार्यहरूको थालनी गर्ने समय अत्यन्त राम्रो रहेको छ। यात्रा मनोरञ्जनमूलक रहनेछ। यात्राका क्षेत्रमा पनि मनोरञ्जन प्राप्ति हुने अत्यन्त राम्रा समय रहेका छन्। त्यति मात्रै नभएर कार्यक्षेत्रमा मान सम्मान प्राप्तिको योगहरू बन्नेछन्। तपाईँको जुन कला कौशल आफ्नो कार्यका क्षेत्रबाट पनि मान सम्मान प्राप्तिका अत्यन्त राम्रा योगहरू यो साता कर्कट राशि हुने व्यक्तिहरूको लागि रहेको छ। तसर्थ कर्कट राशिको लागि यो साता मध्यम फलदायक रहेको छ। सिंह राशि।
सिंह राशि हुनेहरूको लागि यो समय, यो साताको समय उत्तम रहेको छ। तपाईद्वारा सम्पादित कार्यको श्रेय भने अन्य व्यक्तिहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ। जे कार्य गर्दै हुनुहुन्छ त्यो कार्यको प्रतिफल तपाईँले नपाएर अरू व्यक्तिहरूले प्राप्त गर्नेछन्। त्यो क्षेत्रमा अलिकति सावधानी रहनु उत्तम रहनेछ। यात्रा गर्दा चोटपटकको सम्भावना हुन सक्ने सम्भावना रहेको छ। त्यो क्षेत्रमा पनि विशेष सावधानी रहनु उत्तम रहनेछ। मित्रजनहरूसँगको अधिक सामिप्यता त्यति उत्तम रहने छैन, सामान्य हानिकारक सम्भावना रहनेछ। तर बौद्धिक व्यक्तित्वहरू, विभिन्न क्षेत्रमा लागेका, कला कौशलका क्षेत्रमा लागेका बौद्धिक व्यक्तित्वहरूसँगको भेटघाटले तपाईँको मनलाई प्रसन्न बनाउन सक्ने सम्भावना रहेको छ। कार्यक्षेत्रमा मान्यजनहरूको साथ सहयोगबाट तपाईँको कार्यक्षेत्रमा केही राम्रा योगहरू बन्नेछन्, उत्तम योगहरू बन्नेछन्। अध्ययन अध्यापनका क्षेत्रमा समय व्यतीत गर्दा उत्तम समय रहेको छ र रोकिएर रहेका कार्यहरूलाई सम्पादन गर्नका निमित्त पनि सिंह राशिहरूको लागि यो साता उत्तम समय रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि यो साता आफ्ना कला कौशलताका क्षेत्रबाट, सिपमूलक कार्यकाबाट समय व्यतीत गर्नु अत्यन्त उत्तम रहनेछन्। सभा सम्मेलनजन्य कार्यमा सहभागिता जनाउने अवसरहरू प्राप्त हुनेछन्। नयाँ मित्रजनहरूसँगको भेटघाटले मनलाई प्रसन्न गराउन सक्ने सम्भावना रहेको छ। साथीहरूसँग मनोरञ्जनमूलक समय व्यतीत हुनेछ। त्यति मात्रै नभएर अवरुद्ध रहेका कार्यहरूलाई अगाडि बढाउनका निमित्त यो साता कन्या राशिको लागि उत्तम समय रहेको छ। पारिवारिक साथ सहयोग, मान्यजनहरूको साथ सहयोग र पुराना साथीहरूसँगको भेटघाटले मनलाई प्रसन्न गराउने समय रहेको छ कन्या राशिहरूको लागि यो साता। तुला राशि। तुला राशि हुनेहरूको लागि यो साता मध्यम फलदायक रहेको छ। कार्य सम्पादनमा पारिवारिक साथ सहयोगको कमी अनुभव हुनेछ। परिवारका साथ सदस्यहरूले साथ नदिनु भएको हो कि अलिकति दोष अपजस लगाउनु भएको हो कि जस्तो अनुभूति हुन सक्ने सम्भावना रहेको छ तुला राशिहरूको लागि यो साता। स्वास्थ्य क्षेत्रमा पनि सामान्य समस्या पर्न सक्ने सम्भावना रहेको छ। स्वास्थ्य क्षेत्रमा विशेष सावधानी अपनाउनु उत्तम रहेको छ। बाणीका कारणले गर्दा, बोलीका कारणले गर्दा तपाईँसँग नजिक भइरहेका व्यक्तिहरू पनि टाढा टाढा भएको अनुभूति हुन सक्ने सम्भावना रहेको छ। सञ्चित गरेर राखेको रकमहरू, तपाईँले जम्मा गरेर राखेका रकमहरू, सम्पत्तिहरू केही खर्च गर्नुपर्ने सम्भावना र त्यही खर्चको कारणले गर्दा मनमा चिन्ता उत्पन्न हुन सक्ने सम्भावना पनि विशेष रहेको छ। त्यो क्षेत्रमा सावधानी अपनाउनु उत्तम रहनेछ। कहीँ कतै यात्रा गर्दा यात्राका क्षेत्रमा भने तपाईँको समय उत्तम रहेको छ। मित्रजनहरूको साथ सहयोगबाट गरेका कार्यहरूमा केही लाभहरू प्राप्त हुनेछन् र मनोरञ्जनपूर्ण यात्राको समय पनि रहेको छ तुला राशिहरूको लागि यो साता। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूले यो साता विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। नसोचेको क्षेत्रमा, अनावश्यक क्षेत्रमा खर्चको सम्भावना रहेको छ। त्यति मात्रै नभएर आफूभन्दा साना व्यक्तिहरू, सन्तानहरूको निमित्त नसोचेको क्षेत्रमा खर्चको सम्भावना विशेष रहनेछ यो साता वृश्चिक राशि हुनेहरूको लागि। साताको मध्यतर्फ कार्यक्षेत्रबाट केही सफलता भने प्राप्त हुनेछन्। मनमा केही न केही प्रसन्नता प्राप्त हुनेछ। गरेको कार्यबाट कार्य सम्पादित भएको कारणले गर्दा, रोकिएर रहेका कार्यहरू सम्पादित भएको, त्यसको श्रेय प्राप्ति भएको कारणले गर्दा मनमा केही प्रसन्नता भने छाउने नै छ। स्थिर क्षेत्रमा गरेका लगानीबाट विशेष लाभ प्राप्त गर्ने समय रहेको छ। कुनै दीर्घकालीन क्षेत्रमा, स्थिर क्षेत्रमा, वित्तीय क्षेत्रमा गरेको लगानीबाट तपाईँलाई वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता अत्यन्त उत्तम लाभ प्राप्त हुने समय रहेको छ वृश्चिक राशि हुनेहरूको लागि। धनु राशि। धनु राशि हुनेहरूको लागि समय मध्यम रहनेछ। गरिरहेका कार्यका क्षेत्रमा शारीरिक आलस्यताले सताउनाले कार्यमा केही ढिलाइपनहरू सम्भावना रहेको छ। त्यो विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। साना साना केटाकेटी, आफूभन्दा साना सन्तानको निमित्त केही खर्चको योगहरू बन्नेछन्। परिवारका सदस्यबाट टाढा भएको अनुभव आफूले गरिन्छ। एक्लोपनको अनुभव हुन सक्ने सम्भावना रहेको छ धनुराशि हुनेहरूको लागि यो साता। साताको अन्त्यतर्फ समय केही सबल रहनेछ, केही राम्रो हुनेछ। अधुरा कार्यहरू रोकिएर रहेका कार्यहरू सम्पादन गर्नका निमित्त यो साताको अन्त्यतर्फ तयारी गर्नुभयो भने केही साथ दिनेछ समयले पनि। बौद्धिक व्यक्तिहरूका साथ सहयोगबाट सामाजिक कार्यका क्षेत्रमा अगाडि बढ्ने हो भने धनुराशिहरूको लागि यो साता अत्यन्त उत्तम रहनेछ। मकर राशि। मकर राशि हुनेहरूको लागि यो साता उत्तम रहेको छ। नयाँ लगानीका नयाँ कार्य गर्ने अवसरहरू विभिन्न तहबाट जुट्नेछन्। सामाजिक कार्यका क्षेत्रबाट मान सम्मान प्राप्तिको योगहरू, मान सम्मान वृद्धि हुने समयहरू अत्यन्त उत्तम रहेको छ। अध्ययन अध्यापनका क्षेत्रमा र नयाँ लगानी गर्ने क्षेत्रमा पनि यो साता उत्तम रहेको छ मकर राशि हुनेहरूको लागि। आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। साताको अन्त्यतर्फ भने अनावश्यक यात्राको सम्भावना रहनेछ। मनोरञ्जनपूर्ण यात्रा तथा यात्रा चाहिँ जुन कार्यको लागि जानुभएको छ त्यो कार्य नभएको कारणले पनि अलिकति केही झन्झटिलो योग भने यात्राका क्षेत्रमा आउन सक्ने सम्भावना रहेको छ मकर राशिहरूको लागि। अन्यथा आम्दानीको क्षेत्र सबल रहनेछ मकर राशिहरूको लागि यो साता। कुम्भ राशिहरूको लागि यो साता उत्तम समय रहेको छ। गरेका कार्यहरूबाट विशेष राम्रो प्रतिफल प्राप्त हुनेछन्। यात्रा मनोरञ्जन पूर्ण रहनेछ। सभा सम्मेलनजन्य कार्यमा सहभागिता जनाउने योगहरू बन्नेछन्। प्रतिष्ठित व्यक्तिहरूसँगको भेटघाटले मनमा उत्साह छाउनेछ। आर्थिक क्षेत्रमा समेत विशेष उत्तम समय रहेको छ कुम्भ राशि हुनेहरूको लागि। विशेष साथीभाइ मित्रजनहरूको साथ सहयोगबाट तपाईँका रोकिएका अवरुद्ध रहेका कार्यहरूलाई सम्पादन गर्नका निमित्त विशेष उत्तम समय रहेको छ। र परिवारका सदस्यहरूसँग भेटघाट, परिवारका सदस्यहरूसँग केही लामो समय बिताउने अवसरहरू पनि प्राप्त रहनेछन् कुम्भ राशिहरूको लागि यो साता। मीन राशि। मीन राशि हुनेहरूको लागि यो साता स्वास्थ्यमा केही झन्झट समस्या पर्न सक्ने सम्भावना रहेको छ। विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। खानपानका क्षेत्रका कारणले गर्दा स्वास्थ्यमा केही झन्झट आउने हो कि, स्थान परिवर्तनको योग, कार्यक्षेत्रमा केही परिवर्तनको योगहरू सम्भावना रहेको छन्। विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। शारीरिक आलस्यताको कारणले गर्दाखेरि तपाईँको कार्यमा केही झन्झट हुन सक्ने सम्भावना पनि रहेको छ मीन राशिहरूको लागि यो साता। र साताको अन्त्यतर्फ भने तपाईँका परिवारका सदस्यहरूबाट केही साथ सहयोग प्राप्त हुनाले रोकिएर रहेका कार्यहरू, केही अवरुद्ध रहेका कार्यहरू तपाईँलाई बन्न सक्ने सम्भावना रहेको छ। तथापि पनि कार्य सम्पादन भइहाल्यो भने पनि कार्यको श्रेय अन्य व्यक्तिलाई प्राप्त हुनाले मनमा खिन्नताको बोध भने सधैँ रहिरहने सम्भावना रहेको छ यो साता मीन राशिहरूको लागि। समग्रमा हेर्ने हो भने मीन राशिको हुने व्यक्तिहरूले स्वास्थ्य क्षेत्रमा अलिकति सावधानी अपनाएर कार्यक्षेत्रमा शारीरिक आलस्यतालाई त्याग गरेर कार्यक्षेत्रमा अगाडि बढ्ने हो भने यो साता मध्यम रहनेछ सम्पूर्ण मीन राशिहरूको हुनेहरूको लागि। मित्रजनहरू, राशिफलले जे जस्तो भने तापनि तपाईँहरूको यो साता उत्तम बितोस्, सम्पूर्णले सोचे जस्तो सम्पूर्ण कुरा बितेर जाओस् भन्दै आजको यो राशिफल म यहाँ पूर्ण गर्न चाहन्छु। पुनः अर्को साता यसरी नै साप्ताहिक राशिफल लिएर, मासिक राशिफल लिएर र विभिन्न ज्ञानमूलक जानकारीहरू लिएर उपस्थित हुनेछु भन्दै आजको निमित्त बिदा हुन चाहन्छु। हस्त नमस्कार।